आफ्नै आत्मा टाढो पुण्य छ भन्दैमा हामीले जे जे गर्दा पनि हुने ठाउँ नभएर स्वयं आफ्नै वडाध्यक्ष घरमा चाहिँ राख्नु पाऊँ भनेर चाहिँ हाल्नुभएको छ अरे। यो कतिको सत्यता कुरा हो यो?
75-76को बजेटको पुस्तक यसरी प्रकाशित गरेको छ। हरेक साल संस्थागत विकास बजेट भनेर विभिन्न सङ्घ संस्थाहरूलाई पैसा बाँड्ने गरी यहाँ पैसा छुट्याइएको छ। 8को प्रभात सामुदायिक युवा क्लब, शनिश्चरेको पाथीभारा सामुदायिक क्लब, ती दुईटाले मात्रै पाउँछन्। लेखेर राख्नुहोस्, किनभने ती नेकपा एमालेका संस्था हुन्। पथरीशनिश्चरे नगरपालिका भ्रष्टाचारको अखडा हो, भ्रष्टाचारीहरूको जड हो। अलि तलतिरको भट्टी पसलमा बेलुका हनुमन्तहरूको भेटघाट हुन्छ, भेला हुन्छ, सेटिङ त्यही हुन्छ। गत वर्ष म एउटा उपभोक्ता समितिमा थिएँ, 15% पैसा उठाउन सकिनँ, 21वटा हिमपाइप खरिद गर्नुपर्ने, दुईटा किन्न सकिनँ किनकि 15% पैसा उठेन। दिदीले 19वटै होम पाइप गर्नुभयो, दुईटा होम पाइपको पैसा काटिदिनु भयो। अर्को समितिमा म थिएँ, त्यो समितिका अध्यक्ष एमालेका थिए, त्यो योजना अनुगमन नै गर्नु भएन। हामीले कामै अर्को गरेको थियो, त्यो समितिले कामै नहेरी पैसा निकासा गर्नुभयो। स्वास्थ्यको लागि 2जना कर्मचारी ओजेटीमा अलरेडी खटाइएको रहेछ, अहिले भ्याकेन्सी खुलाइएको छ, त्यो पनि सेटिङमा। यो भर्खरको घटना हो। कर्मचारी नियुक्ति हुन्छन् यहाँ, नोटिस बोर्डमा सूचना हुँदैन। द्वारिका चौधरीको छेउमा उभिँदा मात्रै भ्रष्टाचार विरोधी हुँदैन है दिदी, यति भन्न चाहन्छु।
हाम्रो मेयर उपमेयर किन लामो तन्न परेर चाहिँ सुतिरहनुहुन्छ? के हो यो पनि भ्रष्टाचार होइन?
भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्ट प्रतिनिधि चाहिँदैन।
भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार,
भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारीलाई बहिष्कार गरौँ।
होसियार, भ्रष्टाचारहरू होसियार, भ्रष्टाचार गर्न पाइँदैन, नगरवासी एक हौ। लगातार खबरदार गरिरहनेछौँ। हामी लट्ठी लिएर यहाँनिर चौकीदार गरिरहनेछौँ। भ्रष्टाचार गरेर हामी कहिले
चेतना होस्, भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचारी चाहिँदैन, जनताको रगत चुस्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, टेन्डरे प्रतिनिधि चाहिँदैन। पथरीको सरकार, पथरीको सरकार, पथरीको सरकार, भ्रष्टाचारी। 75-76को बजेटको पुस्तक यसरी प्रकाशित गरेको छ। हरेक साल संस्थागत विकास बजेट भनेर विभिन्न सङ्घ संस्थाहरूलाई पैसा बाँड्ने गरी यहाँ पैसा छुट्याइएको छ। 8को प्रभात सामुदायिक युवा क्लब, शनिश्चरेको पाथीभारा सामुदायिक क्लब, ती दुईटाले मात्रै पाउँछन्। लेखेर राख्नुहोस्, किनभने ती नेकपा एमालेका संस्था हुन्। मैले पार्टीको नाम यहाँ उल्लेख गर्न जरुरी थिएन, तथापि पनि एमाले निकट संस्थालाई छानेर कार्यक्रम दिने पथरीशनिश्चरे नगरपालिकाको सिँढीमा पुग्दा भ्रष्टाचारको गन्ध आउँछ। एउटा उदाहरण, गत वर्ष म एउटा उपभोक्ता समितिमा थिएँ, 15% पैसा उठाउन सकिनँ, 21वटा हिमपाइप खरिद गर्नुपर्ने थियो, मैले 15% पैसा उठाउन नसकेर 19वटा किने। उपमेयर दिदी अनुगमन गर्न जानुभयो, दिदी मैले त 19वटा होम पाइप किने भने, दुईटा किन्न सकिनँ किनकि 15% पैसा उठेन। दिदीले 19वटै होम पाइप गर्नुभयो, दुईटा होम पाइपको पैसा काटिदिनु भयो। अर्को समितिमा म थिएँ, त्यो समितिका अध्यक्ष एमालेका थिए, त्यो योजना अनुगमन नै गर्नु भएन। हामीले कामै अर्को गरेको थियो, त्यो समितिले कामै नहेरी पैसा निकासा गर्नुभयो। म उपमेयर दिदीलाई भन्न चाहन्छु, तपाईँकै टेबलमा त्यो फाइल कतै छ हेर्नुहोस्, त्यो योजनै अर्कै थियो। तपाईँलाई अलिकति नैतिकताको प्रश्न उठ्छ भने तपाईँले सोच्नुहोस्, द्वारिका चौधरीको छेउमा उभिँदा मात्रै भ्रष्टाचार विरोधी हुँदैन है दिदी, यति भन्न चाहन्छु। अर्को उदाहरण कर्मचारी नियुक्तिको। कर्मचारी नियुक्ति हुन्छन् यहाँ, नोटिस बोर्डमा सूचना हुँदैन। स्वास्थ्यको लागि 2 जना कर्मचारी ओजेटीमा अलरेडी खटाइएको रहेछ, अहिले भ्याकेन्सी खुलाइएको छ, त्यो पनि सेटिङमा। यो भर्खरको घटना हो। तेस्रो उदाहरण, यस्ता भ्रष्टाचारका उदाहरणहरू कति छन् कति। पथरीशनिश्चरे नगरपालिका भ्रष्टाचारको अखडा हो, भ्रष्टाचारीहरूको जड हो। हामीलाई कहिलेकाहीँ दिगदार लाग्छ, कहिलेकाहीँ विडम्बना, ग्लानीको अनुभव हुन्छ। भ्रष्टाचार नगरिदिए हुन्थ्यो, हाम्रो इच्छा अनुसार चलिदिए हुन्थ्यो, जनताको भावना अनुसार चलिदिए हुन्थ्यो, आफ्ना हनुमन्ते कार्यकर्ताहरूको मात्र कुरा नसुनिदिए हुन्थ्यो। सम्पूर्ण न्यायप्रेमी, सम्पूर्ण युवाहरूका, प्रौढहरूका, वृद्धहरूका, दिदीबहिनीहरूका कुरा सुनिदिए हुन्थ्यो, तर सुन्नेवाला छैनन्। अलि तलतिरको भट्टी पसलमा बेलुका हनुमन्तेहरूको भेटघाट हुन्छ, भेला हुन्छ, सेटिङ त्यही हुन्छ, जनकुनै त्यही हो। म धेरै कुरा योभन्दा गर्न चाहन्न, जति गरे पनि सकिँदैन। यो किताब योजनाको किताब भनेर लेखिएको छ, तर यो भ्रष्टाचारको पुलिन्दा हो। यहाँबाट कति पर्सेन्ट आउँछ त्यो हिसाबमा व्यस्त हुनुहुन्छ होला आज सायद मेयर साहब, कार्यकारी अधिकृतज्यू लगायत सम्पूर्ण टिमहरू। यसर्थ भ्रष्टाचार विरुद्ध अब हामी एकजुट हौँ। अहिले नबोले, आज नबोले, हामी नबोले यहाँ बोल्नेवाला कोही छैन, हामी नजागे जाग्नेवाला कोही छैन। यसर्थ न्यायप्रेमी युवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबै एकजुट भएर यो अभियानलाई सफल बनाएरै छाडौँ। धन्यवाद, नमस्कार।
विशाल युवा मनलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र भ्रष्टाचार वास्तवमै भन्नुपर्दाखेरि देशभरि नै भ्रष्टाचारले व्याप्त छ। हामीहरूले चाहेको र हामीले निर्माण गर्न खोजेको समाज कस्तो हो, यो यहाँ भएका म स्थानीय प्रतिनिधि र विभिन्न राजनैतिक दलका कार्यकर्ता साथीभाइहरूलाई पनि प्रश्न गर्न चाहन्छु। यदि हामीले बनाउन खोजेको, निर्माण गर्न खोजेको र परिवर्तन गर्न खोजेको समाज समृद्धि, उन्मुख, शान्ति र सद्भाव मैत्रीपूर्ण हो भने किन आज विशाल युवा मनले गरेको कार्यक्रममा पथरीमा भएका यत्र धेरै सङ्घ संस्था छन्, किन न्यून रूपमा एउटा मात्र संस्थाले चाहिँ यहाँ उपस्थित जनाउनु पर्यो? यो आफैमा पनि सोचनीय कुरा हो।
आउने अभियानमा फेरि म यहाँहरूलाई अलिकति समय दिएर म यहाँहरूलाई प्रस्तुत गर्नेछु। यो भ्रष्टाचार राजनीतिमा पनि भ्रष्टाचार हुँदो रहेछ। राजनीतिमा पनि कसरी भन्दाखेरि यो सुकुम्बासी म हल गर्छु भनेर दैलो दैलो गरेर हजुर भनेर चाहिँ गोडा समाएर चाहिँ भोट मागे, सुकुम्बासी हल गर्छु भनेर। अर्को नम्बर यो संसार र पथी दुईटै स्वामित्व मिलेर हामी नगरपालिका बनाऊ भनेर सहमति गरे यहाँका हाम्रो अग्रज नेताज्यूहरूले। सिबी डाँडामा राख्नुपर्छ भनेर उहाँहरूले चाहिँ कसम खाँदा जति गरेर 58 जना साथीहरूले चाहिँ मित्र साथीहरूले चाहिँ हस्ताक्षर गर्नुभयो, त्यो पनि घाममा सुकाइदिनु भयो। हेर्नुहोस्, यो पनि राजनीतिको यो भ्रष्टाचार हो। यो पनि सन्दर्भ जस्तै देशको यो सर्वोच्च अदालतभन्दा माथि कुनै पनि निकाय नभएको एउटा निकायले पनि तोकिसकेको स्थानमा नगरपालिका सार्नु भनेर चाहिँ बारम्बार भन्दाखेरि हाम्रो मेयर उपमेयर किन लम्बतन्न परेर चाहिँ सुतिरहनुहुन्छ? के हो यो पनि भ्रष्टाचार होइन? उहाँहरू किन विधिको शासनमा उहाँहरूले चाहिँ नियम पालन गर्नुहुन्न? के उहाँहरूको 5 वर्ष मात्रै उहाँहरूको चाहिँ शासनकाल हो त? त्योभन्दा पछि पनि जाने हो भने तुरुन्त यो भरो पर्खिनुहुन्न। उहाँहरूले तुरुन्तै यो नगरपालिका सार्नुपर्छ भन्ने चाहिँ यो मेरो एउटा माग हो। र यो आफ्नै आफ्ना डाँडो पुग्ने छ भन्दैमा हामीले जे जे गर्दा पनि हुने ठाउँ नभएर स्वयं आफ्नै वडा अध्यक्ष घरमा चाहिँ राख्नु पाऊँ भनेर चाहिँ हाल्नुभएको छ अरे। यो कतिको सत्यता कुरा हो? यो आफ्नै आफ्ना डाँडो पुग्ने छ भन्दैमा हामीले जे जे गर्दा पनि हुने, यो अलिकता विडम्बनाको कुरा हो। अब नगरपालिका साह्रो भने ती नगरपालिकामा वार्ड कार्यालय राख्दा भइहाल्यो नि, किन त्यो?
भाडा तिर्नु पर्यो? राष्ट्रको किन त्यो के अरे ढुकुटी सखाप गर्नु पर्यो? त्यो पैसाले त बरु जनताको विभिन्न किसिमको चाहिँ मठ मन्दिरहरू हरेक किसिमको चाहिँ गरौँ न। र अर्को कुरा, पथरीशनिश्चरे वार्ड नम्बर 10 भुल्के पशुपति वनका कर्मचारीहरू, समितिका कर्मचारीहरू हिजो अस्ति भर्खर भ्रमण गरेर आउनुभयो 5 दिन। कस्तो मजाको 5 दिन भ्रमण गर्नुभयो। दुःख गर्ने हामी, अनि के खाने चाहिँ अर्को भने जस्तो 5 जना के अरे ती सबै एउटै लट्का एउटै पार्टीका। हाम्रो मेयरज्यूहरूलाई पनि थाहा भइसकेको छ, अहिले खासखुसे कुरा पुगिसकेको छ। उहाँहरू 5 दिन भ्रमण गरेर आउनुभयो। कसको पैसाले भ्रमण गर्नुभयो त? व्यक्तिगत होइन, 68,000 गाडी भाडा मात्रै 5 दिनको लागि। अब लज, डिनर सिनर, अब फेरि अर्को एउटा कुरा म यहाँहरूलाई प्रत्यक्ष भन्न चाहन्छु, वन कर्मचारी पनि सवारी हुनुभएको थियो अरे, वन कर्मचारी। त्यस्तै सर स्कुलको हेड सर, उहाँ पनि स्कुलको विद्यार्थीलाई पढाउनु छाडेर भ्रमण जानुहुने, यो नैतिकताले दिन्छ? आदरणीय दाजुभाइ।
सबैजना यो नगरवासीहरू, सबै हाम्रो नगरवासीहरू वरिपरि घुमेर हामी यहाँनिर हाम्रो यो आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याउन गइरहेका छौँ। र मैले पनि एक दुईवटा कुरा केही बोल्न पाउँदाखेरि धेरै खुसी लागेको छ। धेरै त मैले बोल्दिनँ, एक दुई मिनट बोल्ने हो। यो भ्रष्टाचार कस्तो हो भनेदेखि हामीले सरस्वती हेर्दाखेरि भ्रष्टाचार हामीले देखिरहेका छौँ। हाम्रो यो पथरी नगरपालिकामा भ्रष्टाचार भएको आजभन्दा 15 दिन अगाडि मैले त्यहाँनिर एक दुईवटा कुरा राखेको थिएँ, त्यो कुरालाई सुनवाई भएको छैन। त्यस्ता कुराहरू हाम्रो यो नगरमा कति पनि कुराहरू हाम्रो यो महिला दिदीबहिनीहरूको बारेमा कति यहाँनिर कुनै कुनै कार्यक्रमहरू आउँछ, केही कार्यक्रम आउँछ, आफ्ना आफ्ना पार्टीहरूलाई त्यहाँ दिइन्छ। त्यस्तो पार्टीगत हिसाबले नगरपालिकामा पक्षपात हुन्छ भनेदेखि हामी महिलाहरू कसरी एकजुट हुन सक्छौँ? हामी महिलाहरूले गरेको कुनै पनि कार्यहरूलाई अगाडि बढेर हामी लान सक्दैनौँ। कुनै पनि कार्यक्रम जे कुराहरू पनि हामीले महिलाहरू एकजुट भएर गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ यो नगरवासीले कानमा तेल हालेर बसेको छ। यस्तो कार्यहरू गर्नु हुँदैन। र हाम्रो यस नगरपालिकामा आजभन्दा 15 दिन अगाडि मैले दुई शब्दहरू मेयरजीहरूलाई पनि राखेको थिएँ। मेयरजीले के भन्नुभयो भनेदेखि हाम्रो लु तपाईँ यहाँनिर आउनुहोस्, तपाईँको कुरा यहाँ सुनवाई हुन्छ, हामी गरिदिन्छौँ। र मैले एउटा यहाँ हाम्रो कार्यक्रम थियो यो बहुमुखी क्याम्पसमा, त्यहाँनिर पनि मैले गएर दुई शब्द बोल्दाखेरि तपाईँले त्यस्तो कुराहरू गर्न मिल्दैन, हामीलाई जुन कुराहरू गर्नुहुन्छ सामूहिक ठाउँमा हामीलाई बोलाउनुहोस्, हामी आएर त्यहाँ बसिदिन्छौँ, हामी त्यहाँ आएर खाइदिन्छौँ, हामी त्यहाँ आएर गरिदिन्छौँ। तर बोल्ने मात्रै उहाँको शब्दहरू बोलीमा मात्रै बिक्दो रहेछ भन्ने कुरा पनि मैले त्यहीँबाट पुष्टि गरेँ। खोज्नुपर्छ, खोजेर त्यहाँ कुन कुराहरूको चाहिँ के भइरहेको छ त्यो कुराहरू सुनवाई हुन्छ हुँदैन, हामीले गरेका कुराहरूको सुनवाई हुन्छ हुँदैन, हामीले गरेका कुराहरू लागू हुन्छ हुँदैन, त्यस्ता त्यस्ता कुराहरूलाई चाहिँ हामीले एकदम मध्यनजर राखेर चाहिँ अगाडि बढ्नुपर्छ। भ्रष्टाचार गर्न दिनु हुँदैन, भ्रष्टाचार गर्नेहरूलाई कानुनी र कारबाही गर्नुपर्छ भन्दै मेरा यी दुई शब्दहरूलाई हजुरहरू समक्ष यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।